नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
व्यवस्थापिका संसदको बैठकमा स्थानीय निकायको निर्वाचन सम्बन्धी विधेयक बहुमतले पारित भएको छ। विधेयक पारित भएसँगै सरकारलाई निर्वाचनको मिति तोक्ने बाटो खुलेको छ। बिहिबार पारित भएको विधेयकसँगै निर्वाचन सम्बन्धी चारवटा विधेयक पारित भइसकेका छन् भने अब राजनीतिक दल सम्बन्धी विधेयक पारित हुन बाँकी छ। स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयकमा हाल संसदमा प्रतिनिधित्व गरेका दललाई मात्र चुनाव चिन्ह दिने र बाँकी दललाई स्वतन्त्र उम्मेद्वारको हैसियतमा चुनाव चिन्ह दिने व्यवस्था छ। निर्वाचन आयोगमा दर्ता भएका सबै दललाई चुनाव चिन्ह दिँदा 4 मिटर भन्दा लामो मतपत्र हुने भएकाले संसदमा रहेका 30 दललाई मात्र चुनाव चिन्ह दिने व्यवस्था गरिएको थियो। हाल निर्वाचन आयोगमा 110 दल दर्ता छन्। राष्ट्रिय मान्यता पाउने दललाई मात्र चुनाव चिन्ह दिने भनिए तापनि यो ऐन लागू भएपछि हुने पहिलो चुनावको हकमा भने संसदमा रहेका दललाई चुनाव चिन्ह दिने व्यवस्था गर्न लागि हो। विधेयकमाथिको सामान्य छलफलपछि सांसदले उठाएको प्रश्नको जवाब दिँदै उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले विधेयक पारित भएसँगै स्थानीय निकायको निर्वाचन सुनिश्चित भएको बताउनुभयो। उहाँले स्थानीय तहमा उम्मेदवारी दिँदा 50% महिला उम्मेद्वार बनाउनै पर्ने र वडा सदस्यमा एकजना दलित महिला अनिवार्य गरिएको जानकारी दिनुभयो।
दलले अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख र जीसीसको प्रमुख, उपप्रमुख मध्ये 50% पदमा महिला उम्मेदवार दिनुपर्ने व्यवस्था गरी समावेशी प्रतिनिधित्वलाई प्राथमिकता दिएको छ। त्यस्तै सभामुख महोदय, वडा समितिमा रहने मान्य सदस्यले चर्चा पनि गर्नुभएको छ। वडा समितिमा रहने दुईजना महिला वडा सदस्यमध्ये एकजना दलित महिला सदस्य उम्मेदवारी दिनुपर्ने प्रावधान राखी दलित महिलाको सहभागिता सुनिश्चित गरिएको छ। दलित तथा अल्पसङ्ख्यक समुदायबाट समेत उचित प्रतिनिधित्व हुने व्यवस्था गरिएको छ। अहिलेको यो विधेयकमा स्थानीय तहलाई अविच्छिन्न उत्तराधिकार रहने गरी अघिल्लो निर्वाचित सदस्यहरूको पदावधि समाप्त हुनुभन्दा 2 महिना अगाडि नै निर्वाचन सम्पन्न गर्नुपर्ने प्रावधान राखिएको छ। त्यस्तै 1 वर्षभन्दा कम पदावधिका लागि उपनिर्वाचन नगरिने व्यवस्था गरिएको छ। उम्मेदवारको अयोग्यताका आधारलाई पनि व्यापक बनाइएको छ। यसरी यो विधेयकमा गरिएको व्यवस्थाहरूबाट स्थानीय तहको निर्वाचन पहिलेको भन्दा परिमार्जित, सुव्यवस्थित र अझै व्यावहारिक र प्रतिनिधिमूलक एउटा कानुन निर्माण गर्ने प्रयास भएको छ।
स्थानीय तह निर्वाचन विधेयक पारित भएपछि समितिले राजनीतिक दल दर्ता सम्बन्धी विधेयकमाथिको छलफल केन्द्रित गर्ने भएको छ। कुल खसेको मतमध्ये निश्चित प्रतिशत ल्याउने दललाई मात्र मान्यता दिने गरी निर्वाचन विधेयकमा थ्रेसहोल्डको व्यवस्था गर्न लागेको विरोधमा साना दलले संसदमा आवाज उठाएका छन्। संसदको बिहिबारको बैठकमा सांसद रुक्मिणी चौधरीले 100% थ्रेसहोल्ड राख्न चुनौती दिनुभयो। संविधानको कुन धारामा उपधारामा थ्रेसहोल्डको व्यवस्था छ भन्दै उहाँले यसमा सरकारको जवाफको माग गर्नुभयो। महेन्द्र राय यादवले ठूला दलका हिसाबमा नियम कानुन मात्र बनाउने हो भने यो संविधान जस्तै त्यो कानुनको हालत पनि हुने चेतावनी दिँदै सबै दलसँग सहमति नगरी थ्रेसहोल्ड नराख्न सचेत गराउनुभयो। उहाँले स्थानीय निकाय पुनर्संरचनाको आयोगप्रति आपत्ति जनाउँदै मधेसले यो स्वीकार गर्न नसक्ने स्पष्ट पार्नुभयो।
एक आपसी सहमति, समझदारी, कुनै पनि छलफल भएको छैन र संविधानको कुन धारा कुन उपधारामा चाहिँ थ्रेसहोल्ड लगाइएको व्यवस्था छ, त्यो सम्मान्य सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। त्यसको जवाब मलाई संसदमा चाहियो। र अर्को विषय, यदि थ्रेसहोल्डै लगाउने नै हो भने सानो दल यहाँ काङ्ग्रेस, एमाले, माओवादीको लागि घाँडो हो भने 3% र 5% मात्रै थ्रेसहोल्ड लगाउने किन?
मधेसको भावनालाई, मधेसको जनसङ्ख्यालाई समान जनसङ्ख्याको आधारमा नगरिकन यो आयोगको प्रतिवेदन नै यसलाई फिर्ता लिनुपर्दछ, खारिज गर्नुपर्दछ र यसलाई नयाँ ढङ्गले सामान्य सभामुख महोदय कि आज यो निर्वाचन प्रयोजनको लागि बन्ने कानुनहरूमा हाम्रो मागलाई संविधान संशोधनको परिमार्जन पास नगरिकन यो कानुनहरू जुन बनिरहेको छ यसले झन् नयाँ द्वन्द्व दिन्छ। र हामीले के भन्दै आएका छौँ भने स्थानीय निर्वाचन भनेको यो गैरदलीय हुनुपर्दछ, यसले नेपालमा शान्ति र स्थिरता दिन सक्दैन। दलबाट हामीले चुनाव हेऱ्यौँ।
सांसद मीना पुनले सरकारले निर्वाचनको मिति घोषणा गरेको खै भनेर प्रश्न गर्दै सरकार निर्वाचन मिति घोषणा गर्न सकारात्मक नभएको आरोप लगाउनुभयो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधन विधेयक पारित नभए संविधान कार्यान्वयनमा कठिनाई हुने बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको एक कार्यक्रममा सभापति देउवाले सबै दलहरू मिलेर संविधान संशोधन विधेयक पारित गर्नुको विकल्प नरहेको जिकिर गर्नुभयो। देउवाले संविधान कार्यान्वयन र आगामी एक वर्षभित्र तिनै तहको निर्वाचन सम्पन्न गर्नुपर्ने बाध्यकारी कानुनी व्यवस्था भएकाले संविधान संशोधन विधेयक पास गराउनै पर्ने भन्दै एमाले मुलुकको निकासका लागि बाधक बन्न नहुने धारणा राख्नुभयो।
पोलराइज नगराइकन मधेसी पहाडी बिचको एउटा दूरी खडा कृत्रिम पर्खाल खडा गरिकन यसले चाहिँ राष्ट्रलाई अन्तिम अन्तोगत्वा यसले हानि पुर्याउँछ। त्यसैले चाहिँ सबै पार्टीले मिलेर यो पास गर्नुपर्छ र एमाले पनि राष्ट्रिय पार्टीले झन् गर्नै हुँदैन, त्यसकारण उहाँहरूले सहयोग गरेर चाहिँ यो संशोधन पास गराउन सक्यो भनेदेखिलाई अनि हामी चाहिँ यो प्राप्त गरेको पद्धति छ, संविधान छ, त्यसलाई कार्यान्वयन गराउन त्यति चुनाव गराउन सक्यो भनेदेखिलाई सच्चा मानेमा हाम्रो देश अगाडि बढ्छ।
सभापति देउवाले संविधान कार्यान्वयनलाई फराकिलो बनाएर निर्वाचन नगराएसम्म मुलुक आर्थिक समृद्धितर्फ जान नसक्ने उल्लेख गर्नुभयो। सभापति देउवाले निर्वाचनका लागि गाउँ तहसम्म जान पार्टी नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समयमा नै संसदको निर्वाचन हुन नसके मुलुकमा ठूलो राजनीतिक सङ्कट आउने बताउनु भएको छ। एमाले निकट अखिल नेपाल किसान महासङ्घले काठमाडौँमा आयोजना गरेको दक्षिण एसियाली किसान सम्मेलनलाई बिहिबार सम्बोधन गर्दै ओलीले अहिले राजनीतिक सङ्क्रमणकालीन अवस्थामा मुलुक रहेको भन्दै यो अवस्था 10 महिनाभित्रै टुङ्गाउनु पर्ने धारणा राख्नुभयो। अध्यक्ष ओलीले आफूहरू आधुनिकतातिर जान थाले पनि उर्वर कृषिभूमि मासिएकोमा चिन्ता व्यक्त गर्नुभयो। आधुनिकताको न्यायोचित र समान तरिकाले वितरण नभएकाले किसानहरूले उचित प्रतिफल नपाएको उहाँको भनाइ थियो। ओलीले नेपाली कृषि कर्मलाई आधुनिक र रूपान्तरित गर्नुपर्नेमा जोड दिनुभयो।
र कृषि आधारित उद्योगहरू, साना मझौला घरेलु उद्योगहरू कृषि आधारित, कृषिको आधुनिकीकरणसँगै जोडिएर आउने, जसले समाजलाई अलिकति रोजगारी पनि नयाँ नयाँ सिर्जना गर्छ र हाम्रो अर्थतन्त्रलाई पनि आत्मनिर्भरतातर्फ हामीलाई आवश्यक पर्ने उपभोग्य वस्तुहरू, खाद्यान्न, सागसब्जी, पशुपालन, डेरी प्रडक्ट्स, अरू विभिन्न खालका कामहरू, अनेक कुरा योसँग जोडिएर आउँछ। हामीले कृषिको विकास भन्ने सँगसँगै कृषिको अर्ग्यानिक कृषि उत्पादन कसरी गर्ने, स्वास्थ्यका लागि उपयोगी कृषि कसरी गर्ने र अहिले हाम्रा निम्ति एकदमै जरुरी परेको महत्त्वपूर्ण कुरा कृषिको आधुनिकीकरण, जसबाट उत्पादकत्व वृद्धि हुन्छ, सँगसँगै किसानहरूका अधिकारको सुरक्षा, किसानहरूको त्यसमा संलग्नता, किसानका अधिकारभित्र यहाँ मैले पोलिटिकल राइटको मात्रै कुरा गरिराखेको छैन, उनीहरूको बिउ बिजन सम्बन्धी यति जमिनमा एउटा बाली लगायो भनेदेखि त्यसलाई हामीले
दक्षिण एसियाली किसान सम्मेलन 2 दिनसम्म चल्ने किसान महासङ्घले जनाएको छ।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।